Alright guys, welcome to my YouTube channel in another new video. साथीहरू, आज चाहिँ म ड्युटीबाट आएर नुहाइधुवाइ गरेर ट्याक्क अब नुहाइधुवाइ गरियो, अब खानासाना बनाउनु पर्ने हुन्छ। आज चाहिँ सुरुमा चाहिँ मैले भात बनाउँछु। ट्याक्क अब सुरुमा चाहिँ मैले भात बनाउनै पर्ने हुन्छ। हिजो चाहिँ अब एकजना हाम्रै कम्पनीको नेपाली दाइ नेपालदेखि आउनु भएको छ, खै भाँडा कटा राख्नु भएको छ। त्यस्तै आज भ्लग बनाउनु लागेको छु। धेरै दिन भयो साथीहरू मैले युट्युबमा भ्लग नहालेको, लगभग 3-4 दिन भयो। आज चाहिँ एउटा भ्लग बनाएर हालिदिउँ भनेर तपाईँहरूमाझ फेरि ब्रान्ड न्यू भिडियो लिएर आएको छु। यस्तै छ साथीहरू, परदेशमा हेर्न सक्नुहुन्छ। रुम हाम्रो यस्तै हो, सानो चिटिक्कको छ। यही हो हाम्रो रुम। ट्याक्क त्यहाँनिर नेपालको झन्डा छ। यस्तै हो। साथीहरू, आज चाहिँ अब म छिटो आएको छु ड्युटीबाट। यो सामान भात बनाउने, त्यसपछि चाहिँ हाम्रो एकजना नेपाली साथी दाई नेपालदेखि आउनुभएको छ हिजो बेलुका। उहाँले चाहिँ हल्का नेपालको कोसेलीहरू लिएर आउनुभएको छ है। त्यो के हो भन्दाखेरि म तपाईँहरूलाई देखाउनेछु है, भिडियोमा हेर्नु होला अन्तिमसम्म। यो कोसेली भनेको चाहिँ हाम्रो यो हो साथीहरू, यो भैँसीको मासुको सुकुटी ट्याक्कै लिएर आउनु भएको छ। हिजो राति पनि खाइयो, तर हिजो बेलुका मैले भ्लग बनाऊँ जस्तो लागिरहेको थिएँ, तर बनाएन, टाइमै मिलेन। नेपालबाट आएको सुकुटी यही हो साथीहरू। ट्याक्क अब यही बनाउनु पर्ने हुन्छ हामीले। यतै राख्छु म। ट्याक्क तातो पानीमा भिजाएर यसलाई निकालेको साथीहरू। यस्तो गऱ्यो भने चाहिँ यो सुकुटी एकदम नरम हुन्छ। तपाईँहरूले पनि यो भिडियो हेरेर सिक्न सक्नुहुन्छ है साथीहरू। नजानेको साथीहरूले चाहिँ ट्याक्क प्याज लसुन अदुवा काटे अनि यो भिजाइसकेँ। अब ट्याक्क यसलाई काटकुट पार्न पर्ने हुन्छ। त्यसपछि मैले खाना बनाउने हो आज, किनकि आज म रुममा चाहिँ छिटो आइसकेँ, मेरो 3 बजे नै छुट्टी भयो। अरू साथीहरूको चाहिँ अब 1 बजे हुन्छ, ए 1 बजे भन्दा पनि लगभग साँझको 6 बजे हुन्छ। आज नेपाली दाईको त्यो हिजो आउनुभएको एकजना नयाँ साथी चाहिँ ट्याक्क उता अफिसमा जानुभएको छ। आज उहाँको लाइसेन्स अकमाहरू यताउति एटिएम सेटिएम सब अफिसमा बनाउनु पर्ने हुन्छ, त्यही भएर उहाँलाई कम्पनीको साहबले अफिसमा लगेको छ। ट्याक्क म छिटो आएँ, खानासाना खाएको छैन भाइ, यसो बनाएर राख भन्नुभएको छ के अरे, त्यही भएर ट्याक्क बनाउन लागेको छु छिटो। साथीहरू, आज चाहिँ हाम्रो ट्याक्क सुकुटी र आलुको सब्जी, भात पाकिसक्यो, हेर्दै खाउँ खाउँ लाग्ने भएको छ होइन साथीहरू। ट्याक्क यो पकाएपछि अर्को दाजु ड्युटीमै हुनुहुन्छ, उहाँ आएपछि बल्ल हामीले यो खाना खाइन्छ। साथीहरू, यदि कोही युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला च्यानललाई। हल्का यो टमाटर पनि राखेको छु, यो अब एकछिनपछि हाल्नु पर्ने हुन्छ।
को यता ग्याङस्टर छ उतातिर।